गुड मर्निङ सबैलाई, नमस्कार छ। अब नुहाइधुवाइ गर्छु, त्यस पछाडि अब बाहिर एकछिन निस्किने काम पनि छ। अब बाहिर गएपछि बाहिर मात्रै थाहा हुन्छ कि के हुन्छ भनेर। ल बिहानको सबैलाई आरामै हुनुहुन्छ होला। अब माथि खानपिन पाक्दैछ, त्यसपछि म पहिला नुहाइधुवाइ गर्छु, अनि त्यसपछि खानसाना खान्छु, अनि त्यसपछि गन्तव्यतिर कहाँ लाग्नु पर्ने त्यति बेला हजुरहरूलाई ठ्याक्कै बाइकमा बस्ने बेला अनि बाइकमै कुरा गर्दै जाउँला। राइड एउटा सानो राइड हो, म्याडमलाई पनि लिन जानु छ, त्यही अनुसारको उ गरौँला। अब कान्छीले के भन्छ, कान्छीको पनि घरबाट पाहुना आउँदैछ, माथि पकाइतुलो हुँदैछ। अरू त यस्तै हो।
खानासाना खाइवरी अब एकचोटि सिनेमा हल जान्छु, त्यहाँबाट म्याडमलाई भेट्नु छ। अनि त्यसपछि आएर अलिअलि सब्जीहरू पनि बजारमा किनमेलहरू किन्नु छ। बाबु झन्डै कान्छो नि पछाडि छ। खै त आज एउटा पनि प्लेन उडाएको छैन त, ऊ त्यहाँनिर चाहिँ उ गर्दैछ, उड्ने क्रम चाहिँ जारी छ। पानी पर्ला पर्ला जस्तो छ। ल पुलिसले रोकेछ त यहाँ त। ए पुरै जाम, पुरै कोटेश्वरको। ल तलसम्म होला यो जाम, तलसम्मै छ, तलसम्मै छ जाम। ऊ त्यहाँ छ ऊ प्लेन, ऊ त्यहाँनिर छ, देख्यौ? दुईवटा छ, टुवटा। ऊ नेपाल एयरलाइन्स र इन्डियन एयरलाइन्स छ, हेऱ्यौ? अब मम्मीलाई फोन गरेर बोलाउने आज। भोलि पर्सि जाने। आज भोलि पर्सि जाने। ऊ अङ्कलहरू डाँको फुल। ल ओर्लिउ न। ल म्याडम पनि आइपुग्नु भयो। मामु आउनु।
जुत्ता नयाँ लगाएको छ त मैले धोइरहेको जुत्ता धोएर राखिदिएको नयाँ लगाएको।
के भनेको? ए यो त ल अब घरतिर गन्तव्यतिर लाग्नु पर्यो। कहाँ जाने? घरमा फेरि पाहुना आएछ, त्यो सङ्गीताको पाहुना।
को आउनुभयो? दिदीहरू भन्दै
ल बस नि त। के भनेको तपाईँले? के भन्नुभयो?
नुहाइदिनु भयो त।
नुहाइदिएको, सबैले नुहाइदिएको। यसो घुम्न पाए पो मजा आउँछ त, घुम्न जान पाए पो मजा आउँछ त। ल भयो छोड्दे। तिम्रो ठ्याक्कै शनिबार परेको बेला चाहिँ जानुपर्छ।
यहाँबाट साँगा हुँदै साँगा हुँदै उताबाट भक्तपुरबाट निस्किनुपर्छ अर्को शनिबार घुम्नलाई। नगरकोट हुँदै आउने। एक्सिडेन्ट भएको छ कि आयो अहिलेको हो र पुरानो पो रहेछ, रिपेयरको लागि लिएर जान्ला होला। त्यही भएर बाटोमा हिँड्दाखेरि ध्यान पुऱ्याएर हिँड्नुपर्छ क्या। एकछिन त्यहाँ महायज्ञमा छिरेर आउने है, महायज्ञमा छिरेर आउने। ए यहीँ छ, यहीँ छ, यहीँ महायज्ञमा यसो छिर्नुपर्छ क्या, दर्शन गर्नुपर्छ। छिर न, महायज्ञ गरेको ठाउँमा यसो हेरौँ भनेको के। तिमी पनि भगवान थाना आएर पनि ए भन्नु, अब भगवान थाना आएर पनि नाइ भनिदिएको तिमीले।
ल फ्यामिलीहरूसँग एकछिन बस्यो, अलिकति फ्यामिलीहरूसँग यसो मासु सासु पोलेर खाइयो, किनभने त्यो मैले मासु पोलेकोहरूको अथवा त्यहाँनिर भएको हति गतिविधिको मैले खिच्न पाएन, किन खिच्न पनि मिल्दैन क्या, किनभने अब फ्यामिलीहरू आएर कोही त्यो कोही त्यो हुन्छ, त्यसको कारणले गर्दाखेरि कसैको प्राइभेटमा हानि नोक्सानी पुऱ्याउनु हुँदैन। ल यो भिडियोलाई अहिले यहीँ इन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला र नयाँलाई सब्सक्राइब गरिदिनु होला, एकदमै मन पराइदिनु होला। सकेन हेर्दै पनि नहेर्दै पनि थोरै पनि हेरिदिनु, मेरो लागि भए पनि हेरिदिनु। कसैले लास्ट भिडियोमा यो मेरो टपिक्सहरू पनि हेर्नु भएको छ भने पनि हेरिदिनु होला। Okay, good night, bye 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 bye.